अरब अरब हुँदै खरब पनि पुग्न सक्ने स्थिति सम्भावना छ। र 10-15 वर्षभित्र यसले आफ्नो फुल फ्लेजमा आफ्नो कार्यक्रम सञ्चालन गर्न सक्यो भने त्यो धेरै अगाडि राम्रो कुरा हुन्छ। तर हामी आफ्नो चाहिँ के अरे ले सुरु गर्दाखेरि कमसेकम पहिलो चरणमा त जग्गा प्राप्ति गर्नु पऱ्यो, हामीले चाहिँ त्यसको प्रारम्भको लागि ऐनहरू बनाउनु पऱ्यो। अहिले हामी प्रारम्भिक चरणमा भएको हुनाले त्यो जग्गा चाहिँ त्रिभुवन गण्डकी विश्वविद्यालयको लागि चाहिँ हामी तपाईँहरूले चाहिँ जग्गा कहाँ देखाउनु होला भनेर चाहिँ हामी हेर्न आएको खास वास्तवमा भने आज हामी चाहिँ अस्पतालको चाहिँ हेरेर आएको छैन। परिस्थिति मिल्दाखेरि अस्पताल पनि हेरेर जाउँला। अस्पतालको फेरि हामीले भनेका छौँ, अस्पतालको चाहिँ टोलीले चाहिँ सिफारिस गरेकै छ, हरियो खर्कामा सिफारिस गरेको छ। अहिलेको चाहिँ जुन क्षेत्रीय अस्पताल छ त्यसको दायाँ बायाँ अलिकति मिलाउँदाखेरि त्यो पनि हुनसक्छ भन्ने पनि छ। अब यता पनि चाहिँ तपाईँको जीबी कोइराला चाहिँ स्वास्थ्य प्रसार केन्द्र छ, त्यसमा चाहिँ मिल्न सक्यो भने त्यो पनि हुनसक्छ भन्ने छ। जग्गा त सबभन्दा धेरै यसैको छ होइन। तर यसका केही जटिलताहरू छन्। जटिलताहरू के छ भने यी सबै गण्डकी जुन अहिलेको अस्पताल छ या जीबी कोइराला जुन स्वास्थ्य प्रसार केन्द्र छ, यी सबै अहिले सङ्घ सरकार अन्तर्गत भएको हुनाले सङ्घ सरकारको सहमति नभइकन उनीहरूसँग हाम्रो चाहिँ के अरे महत्त्व नमिलिकन यी कुराहरू सम्भव देखिँदैन। त्यस कारणले हामीले यसमै लोकल लेभलबाट, स्थानीय तहबाट या चाहिँ हाम्रो नगरपालिका महानगरपालिकाहरूबाट, प्रदेश सरकारको तर्फबाट हामीले चाहिँ पहल गर्ने कुरा त एउटा कुरा हुन्छ। तर आजको दिनसम्म यो सङ्घीय स्वास्थ्य मन्त्रालय अन्तर्गत होला। आजसम्म चाहिँ तपाईँको हाम्रो यहाँको क्याम्पस चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत जो सङ्घीय चाहिँ सरकार अन्तर्गत छ होइन। त्यस कारणले उनीहरूसँग चाहिँ हामीलाई यो ठिक लाग्यो भने, हामी सबैको चाहिँ मत मिल्यो भने, सल्लाह मिल्यो भने हामीले फेरि दोस्रो चरणमा त्यो कुरा चाहिँ गर्नुपर्नेछ र उनीहरूसँग त्यसको अधिकार या त्यसको चाहिँ सहमति के अरे ल्याएर हामीले सञ्चालन गर्नुपर्नेछ। यो कुरा त छँदैछ। त्यस कारणले अहिले हामी चाहिँ विश्वविद्यालयको लागि ठाउँ तपाईँले कहाँ देखाउनुहुन्छ? त्यस कारणले मैले चाहिँ भनेको सिडिओ साहब आउनु पऱ्यो, जग्गा प्राप्तिको चाहिँ के मूल अधिकारी उहाँ नै हुनुहुन्छ, जिल्ला समन्वय समितिको प्रमुख चाहियो, यहाँको चाहिँ हाम्रो जिल्लाका चाहिँ मन्त्रीहरू त हुँदै हुनुहुन्छ, हामी त छँदैछौँ त्यहाँ पोखरामा, यहाँका मान्यहरू चाहियो, मूल रूपमा यहाँको प्रमुख र उपप्रमुख चाहियो, शुक्ला गण्डकी नगरपालिकाको अरू चाहिँ गण्यमान्य व्यक्तिहरू जो जो छौँ हामी, राजनीतिक दलका नेताहरू सबै चाहियो, विकासको लागि सबै सहमति चाहिँ के अरे हुनु पऱ्यो। यहाँ कसैको चाहिँ जग्गा हडप्न आएको भन्ने कुरा नबुझ्नु होला। हाम्रो चाहिँ उद्देश्य के छ भनेदेखि अहिलेसम्म हाम्रो चाहिँ के अरे तरिका त जहाँ नेता भयो त्यहीँ लाने हो, तर पृथ्वी गुरुङले लमजुङतिर लानु खोजेको छैन, नर्दी गुरुङले म्याग्दीतिर लानु खोजेको छैन। हाम्रो चाहिँ उद्देश्य के छ भने पोखरा हाम्रो धेरै गतिविधिहरूको केन्द्र हो र पोखरा आफैमा चाहिँ साँघुरो पनि भइसक्यो। त्यस कारणले पोखराको आसपासमा रहेको सेटेलाइट सिटीहरू छ नि हाम्रो, शुक्ला गण्डकी होला, मध्य नेपाल होला, पुतली बजार होला, उता कुस्मा यहाँ चाहिँ के अरे फलेवास होला, तर तीमध्ये सबभन्दा चाहिँ हामीलाई चाहिँ नजिक पर्ने, चाइपाई परेको, मुख्य राजमार्गमा परेको र अलि जग्गा पनि अरू ठाउँमा यहाँ धेरै फराकिलो भएको हुनाले शुक्ला गण्डकीले त्यो सौभाग्य पाएको छ भन्छु मैले। यहाँ ठुलो के अरे अस्पताल ल्याउने, ठुलो चाहिँ के अरे युनिभर्सिटी ल्याउने या अरू अरू कुरा पनि चलिरहेको छ होइन। ओपन युनिभर्सिटीवाला पनि जग्गा मागिरहेकै छ हामीलाई। हामीलाई सेतीपारी भए पनि हुन्छ, तर हामी चाहिँ नेपालकै केन्द्र चाहिँ के अरे केन्द्रीय कार्यालय यहीँ खोल्न चाहन्छौँ, प्रदेशको पनि युनिभर्सिटी हुन्छ भनेर चाहिँ यो खुला विश्वविद्यालयको चाहिँ कन्सेप्ट छ नि अहिले, त्यसले पनि कुरा गरिरहेको छ, त्यसलाई पनि किन नल्याउने? त्यस कारण त्यो त दोस्रो कुरा होला, दोस्रो तेस्रो विकल्पको कुरा होला। अहिले हामी मूलत त्यो चाहिँ खोजीछौँ र अब यो एडिबीसँग भएको सहमति अनुसार मुगलिन र चाहिँ पोखरा जोड्ने स्थिति बन्यो, 4 लेनको 6 लेनको सडक बन्यो भने यो त हाम्रो प्राइम चाहिँ ठाउँ हुन्छ नि हाम्रो प्रदेशको।